सबैभन्दा सुरुमा चाहिँ के कुरा गरेको छ? रुख भन्ने बित्तिकै जराको कुरा गरेको छ। रुख भन्ने बित्तिकै हामीले चाहिँ फल, रुख भन्ने बित्तिकै हामीलाई पात, रुख भन्ने बित्तिकै ब्रान्चेस, रुख भन्ने बित्तिकै चराचुरुङ्गी, रुख भन्ने बित्तिकै शीतलता। तर रुख भन्ने बित्तिकै परमेश्वरले चाहिँ जरासँग काम गर्नु मन पराउनु भएको छ। यहाँ रुखको कुरा गरेको छ। रुख सक्ने बित्तिकै उसलाई चाहिँ म खोलाको किनारमा रोपिएको बोटसँग तुलना गर्छु, जसको जराबाट सुरु भएको छ। एउटा रुख सुन्दर हुनु हो भने, एउटा रुखले फल फलाउनु हो भने, एउटा रुख बलियो हुनु हो भने नि, उसले नदेखिने भाग चाहिँ भित्रसम्म गाडेको हुनुपर्छ। देखिँदैन जरा। No one sees. कसले पनि देख्दैन जरा। उही कस्तो ब्युटिफुल जरा हो, म त जरासँग फोटो खिच्छु भन्ने कोही छौँ हामी यहाँ? कस्तो दामी, वा! ह्याप्पील्यान्डमा अस्ति नै मेरो बहिनीले हाम्रो सबै फ्यामिलीलाई लगेको थियो, मेरो नानीहरूलाई। मेरो बहिनीहरूले पहिल्यै भनेको दामी छ भनेर, साँच्चै दामी रहेछ, ब्युटिफुल। हाम्रो किङडमलाई पनि एउटा उयो हुन त गइसक्नु भएको होला, तर हाम्रो कतिवटा यसो मिटिङहरू छ भने चाहिँ त्यहाँ जानुपर्ने रहेछ है। सस्तो पनि रहेछ, रिजनेबल पनि रहेछ, रमाइलो पनि। यस्तो दामी रहेछ, यस्तो दामी। मेरो वाइफ, मेरो बहिनी, मेरो नानी, हामी फोटो खिच्छौँ, टन्नै फोटो खिच्छौँ, तर खोइ जरासँग फोटो खिच्नु पऱ्यो भनेर हामी कोही पनि जरालाई खोजेनौँ, कोही पनि खोज्दैन। किन भन्नुहोस् त? जरा लुकेको हुन्छ, जरा लुक्छ। देखा पर्ने भागलाई नि केले डिस्ट्र्याक्ट गर्छ भनेर गर्दा नि।